टङ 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 लगाइदिनु भयो। हाम्रो डल्लेहरू 3.5 महिनाको भइसक्यो। मामुको टिका किन खोल्नु भएको, निकाल्नु भएको? खै तिम्रो टिका चाहिँ? मेरो छोराको खेलाउन र मोमो। यहाँ हेलिकप्टर यो पानीमा हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि मेरो छोरा चाहिँ अलिअलि बिराम छ साथीहरू। आजको न्यू भ्लग धेरै पछि चाहिँ मैले लिएर आउँदैछु। एक हप्ताभन्दा धेरै पछाडि चाहिँ मैले भ्लग लिएर आउँदैछु। अनि मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको दिनको सुरुवात त बिहानैदेखि भइसक्यो, तर आज म ढिलोदेखि मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु, किनभने छोरा बिरामी छ नि त, त्यही भएर उसको केयर गर्दै मैले चाहिँ यति बेला भयो अनि भिडियो बनाउँदैछु। अनि आजको मौसमको अपडेट गर्नुपर्दा चाहिँ आँखा चाहिँ चिम्राउने खालको घाम चाहिँ लागेको छैन, तर आँखा चाहिँ चिमा बनाइदिन्छ है, किन हो किन यस्तो छ। अनि घरिघरि पानी परिरहेछ, घरिघरि घाम लागिरहेछ। अनि मेरो छोरा बिरामी छ र अनि म चाहिँ उसलाई केयर गर्दै बसिरहेको छु। त्यहाँनिर सायाहाङलाई मैले बिहानै फर्सी उसिनिदिएर उसले चाहिँ 1 2 3 फर्सी खाइसक्यो। अनि अहिले चाहिँ ऊ चिउरा खाँदैछ चियासँग। अनि पल्लोको बडीले दिनुभएको थियो यहाँ हामीलाई बोडी, कति राम्रो। अनि हामी चाहिँ यसको तरकारी खाने हो। अनि केलाउँदै हुनुहुन्छ हजुर चाहिँ। र साथीहरू, हाम्रो चाहिँ दिन एकदमै देश बिरामी भएदेखि हामी पनि सबैजना बिरामी छौँ। बल्ल बल्ल उठ्दैछु, मेरो स्वरै कस्तो भइरहेको होला। हो, बाबाले चाहिँ लु खाइदिनुहोस्। हेर्नु न साथीहरू, छोरो बिरामी छ र पनि चकचक त गर्नु छोड्दैन।
The number you have dialed does not exist. Please check the number and dial again.
कसलाई फोन गरेको? फुपालाई?
तपाईले डायल गर्नुभएको नम्बर छैन।
लागेन अरे, त्यो नम्बर होइन अरे, अफ गर, त्यसले अफ गर्ने हो त,
कृपया नम्बर चेक गरी पुनः डायल गर्नुहोस्। The number you have dialed does not exist.
यसो गर्ने हो। हस्, हामी चाहिँ बिहानको खाना खाइसक्यौँ। अनि खाना खाइसकेपछि चाहिँ म के गरेँ भने सुँगुरलाई चारो खोज्न गएँ। अनि त्यसपछि छोरा चाहिँ सुतेको थियो खाना खानुभन्दा अगाडि। अनि उसलाई चाहिँ म खाना चाहिँ नखाने अरे, अनि उसलाई म चाउचाउ पकाएर दिँदैछु। त्योभन्दा अगाडि मैले के गरेँ, सुँगुरलाई चारो खोजेर ल्याएँ। मेरो छोरा चाहिँ मलाई खोज्दैछ, रुँदैछ, यस्तो छ हालत। मेरो छोरा चाहिँ बिरामी छ है साथीहरू, यस्तो, तर निकै सन्चो भइसक्यो कि। अनि सुँगुरलाई चारो फेरि दिन जान लागिरहेको हामी चाहिँ सयाङको बाबाले दिनुहुन्छ। कति नामी भयो मेरो छोरी त नि। कसको छोरा? कसको छोरा? मामु छोरा। हामी चाहिँ गएको है सुँगुरलाई चारो दिनु, यता यता जानुपर्छ। अनि मामु छोरा यता छौँ हामी, कमरैमा सायाङ बोकेर तङ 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 लगाइदिनु भयो। हाम्रो डल्लेहरू 3.5 महिनाको भइसक्यो, निकै ठुल्ठुलो भइसक्यो। एक हप्ता भइसक्यो मैले चारो सारो पनि दिन छोडेको। यत्रो ठुल्ठुलो भयो गाइस हाम्रो 3.5 महिनाको सुँगुरहरू। यहाँ हेर्नु न हाम्रो सागबारी सबै पानीले कुटेर के, तर बढेको छ है साग त, उपर रोपेकोहरू। ए बोका, यो घकघकले चारो खाँदैछ।
4 बाल्टी खान्छ यिनीहरूले दिनमा, 4 बाल्टी खान थालिसक्यो। हे भगवान्, के चारोले पुऱ्याउनु पर्ने। यताउति छ न त यिनीहरू त 10-15 दिन त्यत्तिकै राख्यो भने बल्ल आउँछ। गाइस हाम्रो लसुन बारी हेर्नु त, अस्ति मैले रोपेको भिडियो गरेको थिएँ नि, लगभग 10 दिन जति भयो होला, यत्रो यत्रो भयो हाम्रो लसुन। अनि यो साग पनि यत्रो यत्रो भयो। यहाँ अझै सागको दलहरू बिउहरू छ कि बिरुवाहरू, यो फेरि यो तल्लो कालमा रोप्नु पर्नेछ। अनि यहाँ बिच बिचमा चाहिँ छ्यापी पनि उम्रियो, कति लामो लामो भइसक्यो। सुँगुरहरू चाहिँ चारो खाँदैछ। अब चाहिँ हामी घर गएको, सायाङले पनि जाउँ जाउँ अरे उसलाई, एकोहोरो एकै ठाउँमा बस्नु अल्छी लागेछ कि। अनि हाम्रो फर्सीहरू यहाँनिर हेर्नु न, कहाँ छ कमिला? यो कमिलाले खोइ कता हरायो? यो कमिलाले टोकेर काबु भएको छ नि त छोरो। अनि कमिला छ जाउँ छिटो अरे क्या मेरो छोराले, है सानो। आया, हिजो चाहिँ हामीले सिस्नो पकाएर खाएको कि गाइस, कति दिनमा मेरो छोरोले हिजो माम खायो नि त, अनि त्यहाँदेखि चाहिँ अलि आराम भइरहेछ। हेलो छायाङलाई बुबु खाने हो, एकछिन ढल्किनु पऱ्यो गाइस गले। मामुको टिका किन खोल्नु भएको, निकाल्नु भएको? खै तिम्रो टिका चाहिँ छ यहाँ घाँटीमा चाहिँ। उसको टिका चाहिँ अघि निकालेर यहाँ लगाएछ कि मेरो टिका लगी पो गएछ त। यो चाहिँ क्या हो तिम्रो टिका? ए सायाङ म चाहिँ अनि यहाँनिर यसरी बेडमा लडीबडी गर्दै खेल्दैछौँ। सायाङ खेल्दैछ मजाले आज। केमा चाहिँ छ हौ टिकाको, हेर्नु त म लगाइदिन्छु। ल्याउ न अनि लगाइदिन्छु। मामुको चाहिँ देख्नु सक्दैन, आफै लगाइहाल्छ अनि आफू पनि लाउँछ होइन, फेरि झारे। 7-8 दिनपछि बल्ल यसरी खेल्दैछ हौ छोरा पनि। बल्ल खुसी लाग्यो नि गाइस, बल्ल खुसी लाग्यो। टिका हेर्नु नि हातमा। आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पत गर जीवनमा तिमी छौ। सुत्ने बानी भयो, निन्द्रा लाग्दैछ साथीहरू। तपाईँहरू दिन कसरी काट्दै हुनुहुन्छ? दसैँ पनि आउन लाग्यो। हेलिकप्टर हो तिम्रो गाडी देखाइदिउँ न साथीहरूलाई ल। अस्ति एक हप्तामा छोरोले कतिवटा गाडी हस्पिटल जाँदै पछि किन्यो भन्ने नि, किन्नु लगायो भने म तपाईँहरूलाई देखाउँछु। ल गाई आऊ साथी जाऊ। सायाङले बिराम हुँदा हुँदा के अरे हस्पिटल जाँदा जाँदा यहाँनिर बाफ लगाउँदा पनि त्यो केही भन्दा पनि नमानेर गाडी किनिदिन्छु लगाउनु पर्छ भन्दै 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 बल्ल बल्ल फकाएर लगाइदिएको होइन। यहाँ एउटा अर्को कहाँ छ उसको, यो एउटा नकिन्दी भएन। अनि अर्को यहाँ छ, अनि अर्को अझै छ अर्को।
यस्तो गुड छ अरे छोराले भनेको, कस्तो छ बनाएर देखाउने गाइजहरूलाई साथीहरूलाई। यस्तो गुड छ अरे, मिठो छ अरे। यो सायाको गाडी कतिवटा रहेछ भनेर देखाउन लागिरहेको कि मैले। यो गाडी बाहेक छुट्टै यिनीहरू यो गन्ती नगर्नु होइन। एकछिन न, कुदाउने चिजहरू मात्रै देखाउन यहाँ साथीहरूलाई। यो एउटा, यो दुइटा भइहाल्यो। यो गन पनि यहाँनिर देखाउनु पर्यो होइन। यहाँ के छ? ए के खुवाउने खाने के गर्नु? खोली गर्नु? के गर्नु? यसरी खोली हो। बाफ लगाउनु लानु र बाफ लगाउनु नजाने हस्पिटल जाने? यो लगाउनु, यो लगाउनु, यो लगाउनु जाने हस्पिटल? पानी पो रहेछ। यसो गर्नु जाने? जाउँ ल। अँ पानी रहेछ, जाउँ ल। जाने कि नजाने हस्पिटल? भइसक्यो, फ्याँकिसक्यो मामुले। जाउँ ल। हस् नो काबु भएको छ नि त। त्यही भएर माम खाएर सन्चो हुनु अनि जानु पर्दैन हस्पिटल भनेको त। यहाँ न छोरोको अब भ्याकु अझै कता छ? ठुलो भ्याकु खै। ल साथी, मेरो छोराको खेलाउन र मोमो यहाँ हेलिकप्टर, यो पानीमा कुद्ने के हो बोट, अनि त्यसपछि यो फाइटर जेट, अनि यो पानी ट्याङ्कर, अनि यो बाइसिकल, यो कार, यो पनि कार, यो बस। यहाँ गाइजहरूलाई सुनाइदेऊ त। ऊ त्यो यहाँ दालमोट खाँदैछ यहाँ। यो फाइटर जेट, जेसिबी, यो त अनि टेम्पो पो त, टेम्पो। अँ हुँदैन। अनि यो फाइटर जेट, अनि यहाँ आर्मी ट्रक हो, यसको माथिबाट छोप्ने पनि छ। अनि यो गन। यसो गर्नु हुँदैन नि, यस्तो छ। यत्रो खेलाउनेहरू छ, फेरि किनेर ल्याएको दिन चाहिँ आफैसँग सुताउँछ होइन एक रात चाहिँ, भोलिपल्टदेखि वास्ता छैन त्यो खेलाउनेहरू, होइन? हो कि होइन? अझ अर्को छुटेछ, सानो जेसिबी पनि थियो, कता छ है? के छ डन्टा? हुँदैन त्यो डन्टा, अब उयो खानुपर्छ। साथीहरू, हामी चाहिँ आज खाजा खान लागिरहेको। के को थाहा छ? के दिनु? किन डन्ठा चाहियो? डन्ठा चाहियो अरे हौ, डन्ठा चाहियो अरे। त्यो त तिमीलाई कुटी गर्ने हो मामुले त्यहाँ फुल चुडाउँदाखेरि।
यस्तो छ, यस्तो यस्तो मात्रै मन पराउँछ हौ छोरोले फेरि। अनि के भन्नु गाई चाहिँ हामी चाहिँ खाजा खान लागिरहेको कि छोराले चाहिँ यहाँनिर फर्सी खाँदैछ। सायाङको बाबाले कोदोको पिठोको खोले खाँदै हुनुहुन्छ। खोले पनि यस्तो धारा नजिक भएपछि यस्तो हुन्छ क्या गाइस। तल मूलघाटमा धारा भयो भने यसो चम्चीमा क्वाप्प खाने गरी आउँथ्यो, अब यो क्वाप्प खानु मिल्दैन। साथीहरू हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अनि छोरा यता मोबाइल हेर्दैछ अनि म यता छु। म चाहिँ के गर्न लागिरहेको भने नि, यो अस्तिदेखिको झोला मैले कम्प्लिट गरेकै छैन, हेर्नु न अलिकति थालेर। अनि म चाहिँ यो आज बुन्दैछु अलिअलि गर्दै। खाजा पनि खाइसक्यौँ। आज चाहिँ खाजा कोदोको खोले खाइयो। यो रुगामार्गी लागेको बेला चाहिँ कोदोको खोले खानु अरे कि साथीहरू, छिट्टो सन्चो हुन्छ अरे रुगामार्गी। अनि हामीले आज रुगा भगाउनको लागि पनि खायौँ। अनि हेर्नु न पानी पर्दैछ अहिले चाहिँ, पानी परिरहेछ। अनि कपडाहरू अघि उठाइसकेँ यहाँनिर। अनि मेरो छोरो यहाँनिर खेल्दैछ, हेर्दैछ मोबाइल। अनि यत्रो खेलाउनाहरू दिएको अघि एकछिन खेल्यो। अनि खाजा खाइसकेपछि अब एकछिन छोरोले अरू काम गर्न दिँदैन, अनि म चाहिँ यो काम गर्छु। अस्तिदेखिको झोला चाहिँ कम्प्लिट गर्नु बाँकी छ, अनि यसलाई चाहिँ म अलिअलि बुन्दै बुन्दै अब कति दिनमा सक्छु हेरौँ। अनि यो बुन्छु म चाहिँ एकछिन ल साथीहरू। साथीहरू मेरो छोरा चाहिँ सुत्यो, अब एकछिन भए पनि अरू काम गर्नु पर्यो। साथीहरू छोरा पनि निदायो बल्ल बल्ल। अनि अब चाहिँ अलिकति काम गर्नु पर्यो। यता सायाङको बाबाले खाना पनि बनाइसक्नुभयो। अकबरे खुर्सानी खाने हो आज। सधैँ हामी अकबरे नै त खाइरहेछौँ नि, त्यही पनि हरियो चाहिँ विशेष गरी लाउँछु। यो मुला रोप्न जान लागिरहेको छु। अनि मल लाउँदै लाउँदै अलिकति भए पनि म यो मुला रोपिराख्ने हो। अब कोदालो बोकेर लाग्यो। अँध्यारो अँध्यारो हुन लागिसक्यो। आमामा कुकुरहरू जङ्गलमा बाँदर खेलाउँदैछ होला, अनि कति धेरै कराउँदैछ। अनि सुँगुरलाई चारो पनि दिइसक्नु भएछ हजुरले। यहाँनिर मल छ, यो मल चाहिँ लगेर अब त्यो सागबारीकै बिच बिचमा रोप्नु पर्यो उयो गाइस। लसुन बारीतिर पनि अलिअलि रोपिराख्नु पर्यो पहिला। मुला रोप्छु भन्दै थिएँ कि गाइस, छोरालाई चाहिँ माथि आमालाई के के गरिदिनु लाउनु है फेदाङमा बोलाएर भनेको थिएँ। अनि बोलाउनु भएछ, अनि आउनु भएछ। अनि अब छोरा सुतिरहेछ, उसलाई उठाएर अनि के के गर्नु लाउनु पर्ने हुन्छ नि त। अनि अब नरोपी फर्केँ, अलिकति लसुन बारीमा चाहिँ रोपेँ। मुलाई नरोपिकन अलिकति रोपेँ लसुन बारीमा। अनि रोपेर आएर अनि छोरालाई चाहिँ के के पनि गराइयो। अनि छोरा चाहिँ अब निको हुन्छ, मलाई विश्वास छ। निको त 100मा 99% त हिजै सन्चो भइसकेको, हिजो पनि के के गरेको नि त। अनि आज पनि सन्चो हुन्छ। आज चाहिँ फाइनल के के गरेको। अनि त्यसपछि चाहिँ अब सायङको बाबाले खाना पनि बनाइसक्नुभयो। अनि म चाहिँ मेरो भिडियो अब चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कृपया कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् ल भन्दै यतिन्जेल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि भोलि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई।